ए बजेन है, यस्तो है, यो चाहिँ आगो फुक्छु म।
धेरै हुन्छ यो पिठो त त्यो हिसाबमा त है।
अँ टन्नै हो नि।
धेरै हुन्छ।
करायो त।
यहाँ अलिअलि सुकेहरू रहेछ, यो पानी परेर सब भिजेछ नि। ए
ल आज यता बसेँ होइन।
यो भारी छ यार। हेलो, स्वागत छ हाम्रो रमाइलो भ्लग्समा यहाँहरू सम्पूर्णलाई।
हेलो।
र आज चाहिँ हामी चारैजना आज तपाईँहरूलाई हामी इन्टरटेनमेन्ट दिनको लागि हामी यहाँ उपस्थित भइसकेका छौँ। सो आज चाहिँ हामी एकदमै स्पाइसी थेन्दुक खानेवाला छौँ र हामी साथीहरूले सब आइटमहरू बोकेर ल्याएको छ। सो तपाईँहरूले हेर्दै गर्नुहोला र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। र हामीलाई तपाईँहरूको आशा छ एकदमै मिठो राम्रो हाम्रो हट स्पाइसी थेन्दुक भन्दा नि राम्रो कमेन्ट दिन सक्नुहुन्छ भन्ने लागेको छ हामीलाई। सो अब हामी कामतिर लाग्छौँ। लाग्यो केटा हो?
ल
लागम।
यहाँ तल छ के दाउरा?
कहाँनिर बनाउने हो चुलो?
वाउ, यहाँ चढ्न सकिन्छ तपाईँले होइन? कस्तो छ यो? ओ
चिप्लो छ है।
अँ
उयो चाहिँ तिनवटा।
यो पनि हो है। गाह्रो छ यसो झुन्डेर यो सुके दाउरा काट्नको लागि। अब सक्दैन होला म घले। पुग्छ कि पुग्दैन होला?
पुग्छ पुग्छ।
ल ए पुगेछ है दाउरा त।
ए दाउरा त पुग्छ नि यति भए।
कति भयो भने पुग्छ त अब।
ए मजाले पाक्छ।
ए एउटा चुलो बनाउनको लागि बिर्सिएर छु मैले होइन।
कहाँनिर बनाउने हो चुलो?
चुलो त यहीँतिर हुन्छ होला नि।
चुलो हुन्छ यहीँतिर।
यहीँतिर यतातिर कता बनाउने हो?
ढुङ्गाको बनाउने कि खनेर बनाउने?
ढुङ्गा त छैन होला नि यहाँतिर है।
छैन, ढुङ्गा नै छैन कि,
ढुङ्गा अब कहाँ खोज्ने?
ल ठिक छ, ल यसमा अब अलिकति यो घाँस पनि है।
जरै जरा रहेछ कि।
अब यसो गर्ने कि यहाँतिर सानो सानो ढुङ्गा राखिदिने होइन, हाइट हुन्छ नि।
ढुङ्गा चाहिँ खोज्नु पऱ्यो। खै म खेलाइदिन्छु।
ढुङ्गा उहाँ छ, उहाँ
कहाँबाट?
उहाँ खोलाको उसमा छ कि
खोज्नु
तलतिर
सानो।
ए अन्त खोज्नु,
एउटा रहेछ है,
ए
त्यो ठुलो छ कि
ठुल्ठुलो
उता उता
ढुङ्गा खोज्नु पठाएको, यत्रो खोजेर ल्याएछ मेरो भान्जाले। अलिक ठुलो त्यस्तो हाइटको चाहिँ हो।
यो भइहाल्छ नि।
फेरि जङ्गलमा
त्योभन्दा नि अग्लो छ कि उहाँ छ कि उहाँ अलिक तल जानु।
कहाँ भेट्छ, खोला भए पो होइन, बगरतिर भए चाहिँ फेरि कति चाहिने,
अब चाहिँ भयो होला नि।
एक दुईवटा भयो नि हुने हो। भएर यत्रो एकदम। फेरि अघि पछि मैले त्यति बनाउँदैन थिएँ, जति पनि बनाउँथेँ दाइले बनाउनुहुन्थ्यो होइन। यो चाहिँ भयो कि भएन दाइ? ल हेर्नु त, अझै यो काट्नु पर्ला,
एकदम बब्बाल।
यसलाई बब्बाल हुन्छ नि दाइ।
ल साथीहरू, आज चाहिँ हामीले अब थेन्दुक खाने भइहाल्यो। अनि त्यसमा चाहिँ आज हाम्रो बफ थेन्दुक हुनेछ। अनि थोरै ल्याएको छ, यति भए हामीलाई सबैले पुगिहाल्छ नि, अलिअलि हालेर खाने हो। अनि अहिले चाहिँ एकछिनपछि चाहिँ हामी पिठो मुछेर ट्याक्क भेजिटेबल काट्न बाँकी छ, अनि बनाउने छौँ। चुलो पनि हाम्रो रेडी भइसक्यो, मामाले बनाउनु भएको। अनि प्रवीण दाइले कटिङ गर्नु हुन्छ एकछिनमा। ल बनाउँदै गर्छौँ हामी। अब
त्यो चाहिँ आज थेन्टुको लागि चाहिँ हामीले यो भेजिटेबलहरू चाहिँ होइन
भेजिटेबल सबै ल्याएको छ हामीले, बफ हुनेछ हाम्रो, पिरो स्पाइसी है साथीहरू।
हेरेर इन्जोय लिनु होला होइन। हामी बनाउँछौँ खान्छौँ, तपाईँहरू इन्जोय गर्नु होला।
ल प्रवीण दाइ काट्नु नि त, आउनु।
म यहीँ बसेर काट्छु, दिने यता।
त्यही काट्ने हो।
ए ल
यता सहिलो हुन्छ।
ल के के चाहियो पहिला?
उ त्यो दिन त हो, त्यो काठको त्यसलाई माथि राखेर
यसमा काट्ने। ल काटिदिनु त, राख्ने।
राख्ने होला।
अनि प्लेट जान्छ राख्नलाई।
काटेर राख्नु पऱ्यो नि।
ल यसमा राख्नु। यो पखाल्नु पऱ्यो नि त यार, भेजिटेबल है, फोहोर रहेछ, माटै माटो रहेछ।
अनि सबै पखाल्नुपर्छ।
यो पखाल्नु पऱ्यो है। ल भेजिटेबल पनि पखाल्यो, यो यहाँ होस्, यो चाहिँ पखाल्नु बिर्सेछ।
पछि पाखाले हुन्छ, त्यो लास्टको काम हो।
ल यहाँ होस्, त्यो चाहिँ छोपेर राखिदिउँ, माटो लाग्छ। ल भेजिटेबल पाक्यो, पखाल्यो।
खै दिने यता,
ल लिनु काट्नु।
म काट्छु।
ओहो चिसो छ कि है, पानीले भिजेर है। ए बजेन है यस्तो है, यो चाहिँ आगो फुक्छु म। ए बल्यो बल्यो आफा। यो चाहिँ चिसो चुलो छ, दाउरा पनि चिसै छ होइन।
ओ घाम चाहिँ लाग्यो, अब घामले सुकिहाल्छ, आगोले सुकिहाल्छ नि त्यो।
यो चाहिँ हो चट्ट दामी भयो ल। अलिकति यो पत्करहरू चाहिँ छैन कि, सब चिसो पानीले है झर्रै बलेर सकिसक्यो, दाउरै बलेको
त्यो टेबल दिनु यता,
हावाले चाहिँ बाल्न
छैन।
टेबलमा राखेर।
दिने हो कि नदिने हो?
दाउरामा आज जसरी नै बाल्छु, यत्तिको धुवाले त के हुन्न पक्कै होइन।
आहा, यसमै राखेर
हेरौँ है, बले केटा हो।
दाउरा बल्यो, पिठो मुछ्नुपर्छ। प्रवीण दाइले मुछ्ने हो कि के गर्ने हो कहिले?
मै मर्छु।
नभए म काटिदिन्छु, तपाईँ मुछ्नु।
हुन्छ हुन्छ ल।
गर्मी पो हुँदो रहेछ दिउँसो है,
तातो छ है।
तातो घाम नै लागिरहेछ आज।
बोल्दो रहेछ दाइ। ल ठिक छ ठिक छ।
दाउरा चाहिँ बल्यो फेरि है, दाउरा बल्यो।
एकदमै। अस्ति यतिको भएको थिएन?
बलेन, कति गाह्रो भयो।
अस्ति त बल्यो।
यस्तो भयो नि, त्यो चुलो अर्कै खालको थियो होइन, बुदिने चुलो थियो त्यतिखेर, अनि अहिले चाहिँ खुल्ला खालको छ है, त्यो भएको भएर नि हो।
हो,
यस काम दिन्छ हामीलाई। जोस् आज चाहिँ पाक्छ, थेन्दुक पाक्छ आज। ल यो अहिले पछि चाहिन्छ ठुल्ठुलो मजाले बल्यो त दाउरा। दाउरा बल्नु यस्तो राम्रो मजा हो कि है। अहिले त्यही कारण अहिले दाउरा हाल्दाखेरि चाहिँ त्यो धुवाँ आयो भने त तनाव हुन्छ। ठिक छ, दाउरा आगो बल्यो। ल यसलाई पनि ठुल्ठुलो बनाउनुपर्छ हो।
यसलाई डाइस डाइस बनाउनु।
ए
हाम्रो चाहिँ थेन्तुको लागि पिठो मुसिसकेको छ। अब यसलाई प्लास्टिकभित्र हालेर गुम्साएर राखिसकेको छु। केही समय चाहिँ यसलाई गुम्साएर राख्नुपर्छ पिठो जतिलाई मुसिसकेपछि
कति कति मिनट राख्नुपर्छ त्यसलाई?
10-15 मिनट अन्दाज।
ए त्यतिखेर त यो पानी तताउनु पर्ला नि होइन?
अब त्यो सुरु गर्नु, त्यो काट्नु पऱ्यो उतातिर काटेर
हो नि, पखाले छैन है।
पखालिदियो, यो पकाइसक्यो।
पखालेर ल्याएको।
यसमा चाहिँ म हात पखाल्नु पऱ्यो। यसमा
हाम्रो चाहिँ सब थोक मिठो मिठो पकाएर खुवाउनुहुन्छ साथीहरूले, हामी चाहिँ यस्तो सघाउने मात्र हो। साथीहरूलाई थाहा छँदैछ होइन, हामी चाहिँ खाने मात्र हो, बनाएर दिने चाहिँ उनीहरू।
सघाउने मात्र है। प्रवीण दाइ कति हाल्ने बन्दा? सबै हाल्ने कि आधी मात्र काट्ने?
टोटल चाहिन्छ होला, सानो त छ।
काटिदिन्छु क्या सबै।
ल म पानी तताइदिन्छु।
हालिदिउँ हालिदिउँ ल। यसमा
त्यसमा खनाइदिन्थ्यो, अटेन कि एउटै ठाउँमा। यति भए पुगिहाल्यो नि होइन। ल
काठको धुलोहरू आउँछ है, पखालेर खायो भने आनन्द।
त्यो अचानक हो कि है, फोहोर पनि हुन्छ नि मासु।
ल पानी पानी आउँदो रहेछ।
काट्नै गाह्रो कि, बोइल भए चाहिँ काट्न सजिलो हुन्थ्यो, यो काँचो त लास्टै गाह्रो क्या।
यो अलिकति काटौँ न,
यो गयो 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 यो
काटिसक्यो भयो।
काट्दैछु दाइ, काट्नै गाह्रो हुँदो रहेछ, नलाग्ने रहेछ फेरि यो। ल सकिन लाग्यो। ल यो नि सकियो, ल काटेर।
वाउ, बास्ना आयो त यार। आहा,
पिठो पिठो
पिठो चाहियो, खै पिठो दिनु त, पिठो
आहा, पिठो हाल्नुपर्छ।
पिठो हाल्नुपर्छ, पानी चाहियो।
के कस्तो कस्तो चाहिन्छ होइन, सब बनाएर खुवाउनु होइन।
ल पानी डाडुले लिनु, आफैले डाडुले लिनु।
रेसिपीहरू त हामीलाई थाहा छैन।
ल
डाँडो यो हुँदैन, यसमा चोलोहरू छ कि
डाडुले होइन हातले हाल्यो,
ल ल ल
खै म हातले
बिग्रिन्छ नि, भोलि नै चाहिन्छ गाइस पिठो हामीलाई होइन।
हातले लिनु नि त।
हातले छोइदिनु भयो भने ल भयो ल।
के हो
मसलाहरू
यो, के त भेनेगर होइन त यो?
त्यो भेनेगर त हो नि, अनि कुन भेनेगर खोज्या हो?
ए भेनेगर रहेछ त,
सो गाइस मलाई चाहिँ होइन भेनेगर लिन जानु कि जानु भनेर कराउँदै थिएँ है, तर यहीँ रहेछ कि, खोलेर हेरेको चाहिँ थिएन है।
प्र्याङ्क गरे अल्छी।
यहीँ रहेछ त्यो त।
त्यो चाहिँ के हो नि त?
ल है यो रहेछ नि त भेनेगर त होइन।
अनि
ल ल ल अब चाहिँ यो नहाली त मिठै हुँदैन। सो यो हामीले जब हाल्छौँ टेस्टी हुन्छ। सो हामीले खाएको तपाईँले हेर्दै गर्नु होला होइन।
अमिलो खतरा मिठो हुन्छ क्या।
हो भेनेगर चाहिँ अनिवार्य चाहिन्छ साथीहरू, तपाईँहरूले के गरी थेन्दुक बनाउँदै हुनुहुन्छ भने है। वाह खतरा हुन्छ अब।
त्यो मसला हालिदिउँ, त्यो मसलाहरू दिनु,
ल
भेनेगरको सट्टा कागती नै युज गर्न सकिन्छ भयो भने।
त्यो अगाडिको नुनहरू दिनु, नुन मसलाहरू,
नुन मसलाहरू के के छ? हो यत्रो
बेल्ने चाहियो,
चिली फ्लेक्स पनि दिनु।
ल
ए सब हाल्नुभएको?
त्यति त हाल्नुपर्छ नि, कहाँ राखिरहनु त्यति त,
मिठोभन्दा धेरै मिठो होस् है।
धेरै मिठो होस्,
धेरै मिठो हुन्छ।
त्यति त धेरैभन्दा धेरै मिठो होस् होइन गाइस।
टेस्टी हुन्छ झन्।
अरू के छ, खोर्सानी चाहिन्छ?
खोर्सानी पर्दैन, यो चिली फ्लेक्स पनि हाल्नु,
ल
ठिक्क हाल्नु है,
थोरै रहेछ है, यो बनाउनु पर्ने भएको छ हाम्रो यो पनि।
धेरै हुन्छ कि पिठो त त्यो हिसाबमा त है।
टन्नै हो नि,
धेरै हुन्छ नि।
अझै थोरै आधी जस्तो मात्रै
होइन रोटी पकाउनु त्यहीँ खाइदिने,
पानी रोटी हालिदिने नि टुम्लुङ टुम्लुङ।
पानी रोटी नै हो यो हुन चाहिँ। यस्तै रोटी बनाइदिने, त्यही फ्राई गरिदिने, खाइदिने, बनाएर खाइदिने भयो।
हो
गोलभेडा चाहिँ हालिदिउँ पहिला, कलर आउँछ कि गोलभेडाले।
साथीहरू थेन्दुको लागि चाहिँ यस्तो पातलो होइन रोटी बेलेर चट्ट काट्नुपर्छ। यस्तो यस्तो डाइस म देखाउँछु तपाईँहरूलाई एकछिन है। यसरी चट्ट तान्ने, सजिलै छ। यस्तो तान्ने सही सही, डराउनु पर्दैन। अनि यसरी केही फरक पर्दैन, यो हाल्दाखेरि पनि बिग्रिने हो, तर काट्दाखेरि चाहिँ यसरी डायमन्ड आकारको चट्ट यस्तो यस्तो काटिदिने हो। यस्तो यस्तो काटिदिने, दामी हुन्छ आकार पनि। यसरी काट्ने हो। अनि थेन्दुको लागि त्यहाँ झऱ्यो एउटा, फेरि धुवाँ आयो दाइ, धुवाँ आयो उताबाट पुरै।
धुवाएर
यो हालिदिउँ अनि त्यो नि हालिदिउँ, पाक्दै गर्छ नि।
चाँडै पाक्छ यो त, बोइल्दैन यो। ओ
कति खाने हो थेन्दुको? आमामा यति बनायो टन्नै भएन।
टन्नै भएछ ल।
लु
भेजिटेबल हाल्छु अब म। यसमा पनि पखाल्ने के हो भने पखाले होइन, पखालिसक्यो है।
पखालेरै गरे हो कि त्यो।
अब हाम्रो थेन्तुक चाहिँ पाकिसकेको छ। हामी चाहिँ त्यहाँ बसेको खान्छौँ शीतलमा। अहिले घाम एकदम चर्को लागिरहेछ। ल अब
बिस्तारै बिस्तारै धर्ला।
यो कचौराहरू यार अहिले यसमा लिएर खानुपर्छ है। यो धनियाँ के गरेको हो यो नहाल्ने?
हाल्नुपर्छ काटेर।
ए धनियाँ चाहिँ पुरै सुकेछ, अघि हरियो ल्याएको थियो हामीले।
ए घामले चर्केर सबै सुकिगयो,
ल धनियाँको नाम मात्र है।
नाम मात्र हो। यो उता साइडमा राखिदिउँ है, बाटोमा क्या।
ल यो पखाल्छु एकछिन।
है चम्चा, यो चाहिँ हामी केही वेटिङ गर्नुपर्ने हुन्छ होइन।
भगवान्लाई चढाएको हो यो चाहिँ पहिला सुरु।
यो चाहिँ पहिला अनि खानुभन्दा अगाडि अनि त्यसपछि हामी सुरु गर्छौँ हैन।
मलाई त अति भोक लाग्छ।
ल हाम्रो अडियन्सलाई केही जाऊँ न अब।
र साथीहरू आजको हाम्रो थेन्तुक चाहिँ पाकिसकेको छ, एकदमै मिठो भयो होला। हट एन्ड स्पाइसी हुनुपर्ने, अब पाकिसकेको छ। अब हामी सुरु गर्छौँ खानालाई, तपाईँहरू हेर्दै गर्नु होला।
सो
ल स्टार्ट गरौँ नि त भोक लाग्यो।
ल है, मैले त सुरु गरेँ है केटा हो।
ल
ल है ल चेस है केटा।
रमाइलो गर्दै
सो
म त यहाँ
तातो छ। वाउ मिठो छ। पकाउने कुकले मैले भने कि मिठो छ भनेर है।
ओहो
तातो पनि तातो है।
पिरो पुगेन कि
साथीहरू, मलाई चाहिँ नुन अलिकति कम भयो।
नुन चाहिँ कम छ तर पनि ठिकै हो है। हामीले चाहिँ घरमा पकाउँदाखेरि यो गाजर होइन, गोलभेडा, क्याप्सिकम सब पाक्छ। यहाँ चाहिँ क्या क्रस क्रस होइन।
पानी
पानी त्यही छ। मलाई त नुन कम भयो।
कुक भनेको कुकै हो क्या। वाउ
मिठो छ, नुन मात्र मलाई अलिकति कम भएको हो।
अलिअलि डल्लो भएको छ यो है।
भाँडो सानो भयो, भेजिटेबल र यो पिठो चाहिँ धेरै भयो कि, अनि यस्तो भएको, नत्र मिठो छ।
हिमाली भेगमा खाने आइटम। सो हामीले चाहिँ आज पहाडी भेगमा पनि खाँदैछौँ है। सही ल, मिठो लाग्यो सही।
दामी भएको छ। खाने चाहिँ सुप हो तर धेरै, तर अलिकति घट्यो, हाम्रो क्वान्टिटी घट्यो है सुपको चाहिँ।
घट्यो, तातो छ। अरे तान्नुपर्ने हो, तातो छ कि। घरि पनि छ। अब यो थेन्दुकमा भेजिटेबल बफ त मिसाएर खानै पऱ्यो भने होइन।
यसो यसो मिठो हामी धेरै खान्छौँ। आज चाहिँ बफ थेन्दुक खाँदैछौँ हामी, एकदम मिठो, पिरो पिरो छ।
सब जमिसकेको छ। थप्ने होइन?
खाँदैछु दाइ, खानु म त खाँदैछु।
ल अलिकति हाल्नु
हामीले चाहिँ जङ्गलमा गएर यसरी मिठो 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 बनाएर खाने हो। अनि बनाउनु चाहिँ फेरि प्रवीण दाइले बनाउनुहुन्छ, अनि हामी चाहिँ खाने रमाउने, ए इन्जोय, धेरै रमाइलो आनन्दले यसरी जङ्गलमा बसेर टक्क खाँदा त एकदम रमाइलो के।
पिरो भयो,
आउनु।
खाऊ, हाल खाऊ न दाइ, खानु न,
मैले त खाइसकेँ हालेर।
मलाई पुग्यो।
पुग्यो हो। ल ल खाऊ, हो भयो भयो
ओ आज के को भिडियो हो यार?
भयो ल।
के को आज?
ए ल
यो भात
आज भात र रोटी हो।
भातको सट्टा
हो, आज चाहिँ हामीले थेन्दुक बनाएर खाएको क्या दाइ।
खाँदैछु।
ल हाम्रो यहाँतिर दाइहरू पानी हेर्न आउनुभयो क्या अरे, डाँडा साँडा घुम्नलाई होइन।
ल आउनु आउनु।
हाम्रो वे मैले धेरै हुन्छ नि आफूले लिएर खाउन।
आउनु
म यो
मलाई चाहिँ हन्ता काली नै सम्झेछ, धेरै हालेको छ साथीहरूले।
लास्टको म सब सोरेर खाइदिन्छु।
हुन त लास्टमा उसले सबै थपेरै खाइरहेको हुन्छ। राम दाइ पानी बनाउनु हो र होइन? बदेल
काफल ए।
ल साथीहरू, आज हामीले मिठो बफ थेन्दुक पनि खाइसक्यो। आज पिरो पिरो थियो, अनि त्यसमा चाहिँ अलिकति अब सुप पुगेन होइन, सुप अलि धेरै हुनुपर्ने हो, तर ठिकै छ, मिठो भयो। अनि हामी चाहिँ गाउँघरमा यसरी रमाइलो गर्दै जङ्गलमा जाँदै खाँदाखेरि दामी के रमाइलो, एकदमै दुःख सुख सबै बिर्सिने।
दामी
अनि यस्तै यस्तै अब हेर्दै गर्नु होला, हामी योभन्दा राम्रो राम्रो एपिसोडहरू ल्याउँदै गर्नेछु। र साथै यो भिडियो मन परेको छ भने चाहिँ लाइक गर्नुहोला, अनि केही प्रतिक्रियाहरू छ भने चाहिँ कमेन्ट गर्नुहोला, अनि सेयर गर्नुहोला। अनि एउटा कुरा चाहिँ नबिर्सिनु है, सब्सक्राइब गर्नलाई हाम्रो च्यानललाई, अनि सब्सक्राइब गरिदिनु होला भन्दै नयाँ एपिसोड ल्याउने अर्को बाचा गर्दै हामी छुट्टिन चाहन्छु। ल हस् त, बाई बाई।
बाई।